नमस्कार दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज हामी कुरा गर्न गइरहेका छौँ दयाहाङको बायोग्राफीको विषयमा। चलचित्र खेल्नका लागि अनुहार शरीरले फरक पार्दैन भन्दा केही फरक नपर्ला। दयाहाङलाई चलचित्र यसरी फाप्यो कि ढोकोमा दुध दुधा पनि अडिन्छ भन्ने उखान जस्तै बन्न पुगेको छ। महानायक राजेश हमालपछि निकै रुचाइएका त्यस्ता नायक हुन् दयाहाङ राई। अहिलेको अवस्थामा दयाहाङ नभएको चलचित्र चल्ने अवस्थामा नभएको भन्न सकिन्छ। अहिले दयाहाङको चलचित्र थुप्रै प्रदर्शन भइसकेका छन् भने प्रदर्शनको मिति कुरेर बस्ने चलचित्र पनि निकै छन्। त्यस्तै सुटिङ हुनका लागि रोकिएका चलचित्रहरू चाङका चाङ दयाहाङका छन्। दयाहाङका चलचित्रहरू एउटै मितिमा जुध्ने अवस्थामा परेको छ। दयाहाङ अहिले यति व्यस्त भए कि आफ्नो चलचित्रको प्रमोसनमा समेत जान भ्याउँदैनन्। त्यस्तै अघिल्लो वर्ष जारी र चलचित्र बिहे पास एकै दिनमा रिलिज भएको थियो भने दया रानी र हात्ती छाप पनि एकै दिनमा दयाहाङको चलचित्र रिलिज भएको थियो। दयाका फ्यानहरूलाई पनि कुन चलचित्र पहिला हेर्ने भन्ने अन्यल पर्ने अवस्था आइसकेको छ। कलाकार बन्ने सपना बोकेर दया 2058मा काठमाडौँ आएका थिए। उनले यस क्षेत्रमा अगाडि बढ्न निकै सङ्घर्ष गर्नु परेको थियो। चलचित्रमा ब्रेक दिने निर्देशक रामबाबु गुरुङ हुन्। रामबाबुको अनागरिक चलचित्रमा दयाहाङले पहिलो पटक चलचित्रमा काम गरेका थिए। त्यसपछि दयाले सहायक कलाकारको रूपमा थुप्रै चलचित्र खेलेका थिए, तर पनि चर्चित कलाकार बन्न सकेका भने थिएनन्। त्यसपछि निश्चल बस्नेतको लुट चलचित्रमा गोफ्लेको भूमिकामा उनी देखिएका थिए। उक्त पात्र दर्शकहरूले निकै रुचाउन पुगे। त्यसपश्चात दयालाई चलचित्रको बाढी नै आउन थाल्यो। 50वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका दया अहिलेको चर्चित कलाकार दयाहाङ बनेका छन्।
दयाहाङको रियल नेम रहेको छ दयाहाङ राई। डेट अफ बर्थ रहेको छ 1980 अप्रेल 13। उनी अहिले 44 वर्षका भए। दयाहाङको बर्थ प्लेस रहेको छ भोजपुर, नेपाल। दयाहाङको करेन्ट एड्रेस रहेको छ काठमाडौँ, नेपाल। दयाहाङ नेसनालिटी नेप्लिज हुनुहुन्छ। दयाहाङको रिलिजियन क्रान्ति हो। प्रोफेसन दयाहाङको एक्टर हो। दयाहाङको हबिज भने singer, dancing, travelling, watching movie हो। दयाहाङको हाइट 5.7 इन्च रहेको छ। वेट भने 75 केजीको हुनुहुन्छ। दयाहाङको हेयर कलर ब्राउन ब्ल्याक रहेको छ भने I colour black रहेको छ। दयाहाङको एजुकेसन क्वालिफिकेसन +2 पास हो। दयाहाङले अन्नपूर्ण माध्यमिक विद्यालयमा अध्ययन गर्नुभएको थियो। दयाहाङले भोजपुर बहुमुखी क्याम्पसबाट +2 गर्नुभएको हो। दयाको वाइफको नाम बेनुका राई हो। बेनुका राई सिङ्गर हुनुहुन्छ। दयाको दुईवटा चिल्ड्रेनहरू छन्। दयाहाङले थुप्रै अवार्डहरू पाइसक्नु भएको छ। बेस्ट सपोर्टिङ एक्टर दसढुङ्गाबाट 2010मा पाउनुभएको हो। बेस्ट एक्टर अवार्ड सम्बोधनबाट पाउनुभएको थियो। दयाले 3 टाइम नेसनल अवार्ड पाइसक्नु भएको छ। दयाको अर्गनाइजेसनको नेम रहेको छ मण्डला थिएटर। दयाले 7 to 15 लाखसम्म पर मुभी चार्ज गर्नुहुन्छ। दयालाई 1.5 मिलियन फलोवर्सले फलो गर्नुभएको छ फेसबुकमा। इन्स्टामा 484 केले फलो गर्नुभएको छ।
दया यति बेला काठमाडौँको कपनमा बस्ने गर्नुहुन्छ। दयाकी आमा भोजपुरमै बसोबास गर्नुहुन्छ। दया फ्री भएको बेला आमालाई भेट्न भोजपुर गइहाल्नुहुन्छ। हामीले तयार पारेको दयाहाङको बायोग्राफी यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हामीले केही मिस्टेक गरेका छौँ भने पनि कमेन्ट बक्समा कमेन्ट गरी हामीलाई जानकारी गराउनुहोला। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सिनुहोला।
दयाले खेलेको चलचित्र गाउँ आएको बाटो यही जेठ 25 गतेबाट प्रदर्शनको तयारीमा रहेको छ।
अब हेरौँ दयाहाङको चलचित्रहरूको लिस्टहरू।